भोजपुरको अरुण गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत नहुँदा पालिकाको कार्य सञ्चालनमा बाधा उत्पन्न भएको छ। यससँगै स्थानीयहरूले विभिन्न शास्ति खेप्नु परेको छ। प्रमुख प्रशासकीय अधिकृत किन सम्पर्कमा छैनन् भन्ने बारेमा थप जानकारी दिन भोजपुर संवाददाता अर्जुन बस्नेत हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अर्जुनजी, भोजपुरको अरुण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विहीन हुँदा के कस्ता समस्या झेल्न बाध्य छन् सेवाग्राहीहरू? त्योभन्दा पनि अगाडि उहाँ कहिलेबाट सम्पर्क विहीन हुनुभएको हो?
रूपाजी, भोजपुरको अरुण गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत अग्नि पराजुली माघ 2 गतेदेखि कार्यालयमा हाजिरविहीन हुनुहुन्छ। उहाँ हाजिर भएको छैन माघ 2 गतेदेखि। आजसम्म उहाँको 23 दिनसम्म उहाँ कार्यालयमा सम्पर्कमा नआउँदा र कार्यालयमा हाजिर नहुँदा त्यहाँका सेवाग्राही र त्यहाँ कार्यालयका सम्पूर्ण कामकाजमै समस्या भएको छ र त्यहाँका 22 दिनसम्म प्रमुख प्रशासकीय अधिकृत चाहिँ कार्यालयमा हाजिर नहुँदा स्थानीयले पाएको खेपेको शास्तिप्रति गुनासो बढ्न थालेपछि म त्यस कार्यालयमा पुगिरहँदा कार्यालय सुनसान र कार्यालयमा आउने सेवाग्राही आएर त्यतिकै फर्किने अवस्था चलिरहेको थियो।
हजुर, प्रशासकीय अधिकृत सम्पर्कविहीन भएको बारेमा अरुण गाउँपालिका प्रमुख उपप्रमुखको भनाइ के छ? तपाईँले उहाँहरूसँग पनि कुराकानी केही गर्नुभयो?
पक्कै पनि रूपाजी, म गाउँपालिकाको कार्यालयमा पुग्दा त्यहाँ त्यस गाउँका कार्यालयको अध्यक्षज्यू चाहिँ काठमाडौँ जानुभएको भन्ने सूचना प्राप्त भयो। त्यसपछि मैले उपाध्यक्ष विनिता ढकाललाई भेट्ने अवसर पाएँ र उहाँसँग कुरा गरिरहँदाखेरि किन प्रमुख प्रशासकीय अधिकृत चाहिँ सम्पर्कविहीन भएर चाहिँ 23-23 दिनसम्म चाहिँ कार्यालयमा हाजिर हुनुहुन्न भनेर सोध्दै गर्दाखेरि उहाँले भन्नुभएको थियो, कार्यपालिका वडा सदस्य बीच भत्ताको चाहिँ केही समस्या आइसकेपछि उहाँले चाहिँ त्यस कार्यालयमा चाहिँ समस्या भएपछि उहाँले कार्यालयमा हाजिर नगरी आफ्नो खुसीले उहाँ निक्लेर जानुभएको र उहाँ सम्पर्कविहीन हुनुभएको, त्यहाँदेखि हाजिर गर्न नआउनु भएको भन्ने कुरा गर्नुभएको छ र उहाँहरूसँग सम्पर्कमा पनि नरहेको कुरा उपाध्यक्ष विनिता ढकालले बताउनु भयो।
प्रशासकीय अधिकृत नहुँदा सम्झौता भएका योजनाहरूमा पनि समस्या आइरहेका होलान्। अरुण गाउँपालिकामा विकासका काम के कसरी अघि बढिरहेको छ, त्यहाँको आवश्यकता के हो अर्जुनजी?
अहिले साँच्चै भन्ने हो भने पालिकाहरूले तहले धमाधम योजना सम्झौता गरिसकेर काम गर्नुपर्ने अवस्थाको समय हो। यतिखेर अरुण गाउँपालिकाको योजना 40% सम्झौता अगाडि बढेको पाइएको छ। 80% सम्झौतै हुन सकेको छैन र कार्यालय प्रमुख नभए योजना सम्झौता हुन ढिलाइ भएको भन्ने त्यहाँका कर्मचारीहरूले बताउनु भएको छ र त्यहाँ सम्झौता भएका स्थानीय साना सिँचाइ योजना जम्मा 8वटा रहेछन्। 8वटा सिँचाइको योजना सम्झौता भएको र उहाँहरूले निर्माण कार्य सुरु गर्नको निमित्त चाहिँ आवश्यक सामग्री नपाएको र पहिलो पेस्की पाउने रकम पनि नपाएको कारणले आफूहरूले योजनालाई अगाडि बढाउन नसकेको गुनासो गरिरहनु भएको छ र उहाँहरूले पटक पटक पालिका धाउँदा पनि आफूहरूले कार्यालय प्रमुखको अभावमा काम गर्न नसकेको, काम अगाडि बढाउन नसकेको गुनासो गरिरहनु भएको छ भने यस्ता धेरै योजनाहरू चाहिँ योजना सम्झौता भएर पनि आवश्यक पेस्की र अफिसियल डकुमेन्टहरू नमिलेको, आवश्यक सामग्रीहरू नपाएको कारणले योजनाहरू अगाडि बढ्न नसकेको भन्ने गुनासो गरिरहनु भएको छ र उहाँहरूले अहिले यतिखेर चाहिँ कार्यालय प्रमुख यत्रो दिन कार्यालयमा सम्पर्कमा नआउँदा पनि अब हाम्रो योजना चाहिँ समयमा काम सुरु गर्न नसकेर फ्रिज हुने हो कि भन्ने खालको सोचाइमा समेत पुगिसक्नु भएको अवस्था चाहिँ त्यहाँका स्थानीयहरूले मलाई बताउनु भएको थियो।
स्थानीयको घर दैलोमा पुगेर भोट मागेका जनप्रतिनिधिप्रति सर्वसाधारणको प्रतिक्रिया के छ? के उनीहरूको अपेक्षा रहेको छ जुन अहिलेसम्म पनि पूरा हुन सकिरहेको छैन?
जनप्रतिनिधिहरूले जुन निर्वाचनमा बाचा गरे अनुसार उहाँहरूले काम हामीले गर्न खोजेका छौँ, तर पनि हामी स्थानीय स्रोत साधन र चाहिँ तपाईँको आवश्यक बजेटको अभावले काम गर्न सकेका छैनौँ भन्ने उहाँहरूले गुनासो उहाँहरूले भन्नुहुन्छ भने भएका बजेटहरूलाई पनि उहाँहरूले समयमा सम्झौता गरेर समयमा चाहिँ त्यो योजनाहरू कार्यान्वयन नगराउँदाखेरि कतिपय बजेटहरू फ्रिज जाने अवस्था पनि छन्। ती कार्यक्रमहरूलाई चाहिँ स्थानीयले चाहिँ सुरुमै छिटो आर्थिक वर्षको सुरुमै सम्झौता गरेर कार्य चाहिँ त्यो योजनाहरूलाई चाहिँ सरस्वती अगाडि बढाएर चाँडो र चाहिँ गुणस्तरीय काम गर्नको लागि स्थानीयहरूले माग गरिरहेको पाइएको र ती काम चाहिँ अब तपाईँको केही समस्याले कर्मचारीको कहिले के को समस्याले गर्दा समयमा काम नहुन सकेको चाहिँ त्यहाँका स्थानीयहरूले बारम्बार गुनासो गरिरहेको अवस्था चाहिँ छ रूपाजी।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो भोजपुरका संवाददाता अर्जुन बस्नेत। भोजपुरको अरुण गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत विगत 22 दिनदेखि कार्यालयमा उपस्थित हुनुभएको छैन। यसको कारणले गर्दा कार्य सञ्चालनमा कठिनाई भएको छ। त्यहाँका स्थानीयहरू बारम्बार कार्यालय जान्छन् तर काम हुँदैन, शास्ति खेपिरहेका छन् र उनीहरू निराश पनि भएका छन्। यो विषयमा हामी कुराकानी गरिरहेका थियौँ।